ल त गाइज चाहिँ कुलेखानी ड्याममा टक्क लाएर माछा मार्नु आज हाङसँग। हजुरले कहाँ टिप्नु भएको यो?
त्यही बानी र टिपेको बाबु।
ए
धेरै तन्क्यो।
हजारको।
के भ्लग पनि बनाउनुहुन्छ?
हजुर, भ्लग बनाउँछ।
यो एउटा भ्लग बनाएर हाल्नु त यहाँ एकदम राम्रो थियो। एउटा अस्ति उ गर्थ्यो क्या, नचाहिनेको हाल्थ्यो क्या। सुन्नु न, एउटा हाम्रो यहाँ पुरा के भनेर हाल्दैछ होइन, तपाईँले राम्रो छ भनिदिनु पऱ्यो क्या।
ए हुन्छ हुन्छ। दाजु त पुरै फर्ममा पो रहेछ त यार बिहान बिहान।
बिहान बिहान पनि यस्तो जाम छ है गाइस, ठ्याक्कै 8 बज्यो। काठमाडौँमा यस्तो जाम हुन्छ। अनि हाम्रो इन्टु ब्लग्स बाइकलाई टक्क फ्युलिङ हानेर हिँडेको।
हो त गाई चाहिँ आम्मामा, यो चाहिँ हात्तीवनको, हामी ठ्याक्कै हात्तीवनको तल छौँ टक्क लाएर। चिलको रहेछ बाटो त यार। यता गाउँ जाने बसहरू पनि यता आउने रहेछ कि, सुमोहरू, यो इबी गाडीहरू, त्यही भएर अलिकति बिस्तारी भइरह। हाम्रो हात्तीवनको ट्रेल चाहिँ उयो डाँडामा छ। मामा नाइस छ नि बाइक त लोड छ नि। फर्स्ट टाइम हो फेरि यस्तो लङ ट्रिपमा।
कुलेखानी
कुलेखानी ड्याम 1 घन्टा लाग्ने रहेछ, कति 30-35 किलोमिटर रहेछ है, त्यस्तै देखाइरहेको थियो हिजो। यत्रो उकालोमा यार 4 गियरमा तान्छ हौ मान्छेले। अबुई ए अँ
बोल बोल
हँ?
बोल।
कुलेखानी जान त त्यही 1 घन्टादेखि 45 मिनट, 1 घन्टा 45 मिनटको राइड पछि त हामी कुलेखानी पुग्ने रहेछौँ। यस्तो यस्तो बाटो, यस्तो यस्तो रिस्की रिस्की बाटोहरू, मतलब यहाँ चाहिँ भिरहरू रहेछ क्या, ढुङ्गा झर्ने सम्भावना। गाडी छिरेन, ए छिरै छिरे, अँ छिराउन बानी रहेछ। सो गाइज यहाँबाट चाहिँ 2 किलोमिटर रहेछ कुलेखानी, अनि धेरै छैन। हामी सर्टकट बाटो आएको हो कि उताबाट नगएको, हामी सर्टकट बाटो टक्क लाएर आएको, त्यही भयो भनौँ न। अझ अर्को अफरोडको बाटो पनि थियो सर्टकट, त्यो त झन् धेरै सर्टकट थियो, तर त्यो बाटो चाहिँ हामी गएन, किनभने आजभोलिको समयमा बाटो खराब होला अफरोडमा भनेर नगइदिएको। है हामी त झर्नाहरू त के हो, पानी नभएर मात्रै पो रहेछ त, पानी यहाँ आएको भए त कस्तो डेन्जर हुन्थ्यो। त्यो के बोक्ने रहेछ यहाँबाट चाहिँ? है मजा मजा आयो। त्यो कुलेखानी ड्याम आइपुग्यो, यहाँनिर तल देखिसकेको छ ड्याम चाहिँ। तर ड्यामदेखि चाहिँ मलाई लास्टै डर लाग्छ यो यस्तो पोखरीहरूदेखि चाहिँ, बरु कोसीहरू यस्तो बगेको जस्तो सुकै बगोस् होइन, मलाई त्यसमा डर लाग्दैन। तर यस्तो ड्यामहरूमा चाहिँ केही केही लुकेर बसिरहेको जस्तो लाग्छ है, गोही सोही त्यस्तोहरू लुकेर बसेको जस्तो लाग्छ। त्यही भएर चाहिँ मलाई त्यस्तो ड्याममा चाहिँ लास्टै डर लाग्ने कुरा हो। त अनि आज माइक फेरि ल्याउन भुलेछ क्या, मतलब बोक्न भुलेछ, त्यही मिडिया मोडले मात्रै आज साउन्ड क्याप्चर गरिरहेको छ, तपाईँहरू मिलाएर सुनिदिनु होला। यो चाहिँ हाम्रो एउटा कुन होटेल रे भाइ?
छहरे।
छहरे होटेलको लोकेसन यता देखाइरहेको थियो र हामी चाहिँ छहरे होटेलमा आइरहेको छौँ दुईजना। ल त हामी चाहिँ छहरे टक्क छहरे होटेल भन्ने ठाउँमा, अनि पोखरी चाहिँ यता छ, ऊ ठुलो छ कि ऊ उता कहाँ हो कहाँ हेर्नु न, ऊ आमामा ओए बोर्डिङ पनि रहेछ त, ओए नाइस रहेछ। ल ल त्यही नै हो गाइज, हामी चाहिँ यहाँ छ अरे छारे कि के जान भन्ने होटेलमा यसरी यस्तो हिलो रहेछ, तर पानी परेको बेला त्यहाँ छिरिसकेर हाम्रो बाइक साइक त्यहाँ पार्किङ गऱ्यौँ अनि त्यहाँ खाना भनिसकेको छौँ। 1 घन्टापछि पाक्छ अरे, त्यो खाना पनि खाना बोलाउनुहुन्छ। यस्तो छ बाटो आम्मामा। सो अब यहाँदेखि तलतिर चाहिँ बोर्डिङ गर्ने ठाउँ पनि छ। सो यता हाम्रो भाइले चाहिँ कट्टा बोकेर हिँडिरह छ। के भन्दै हो नि त, आज माछा मारिन्छ?
माछा यतातिर सबै सकिसक्यो छ हौ कमरेड।
मान्छेहरू बिहान आएर सबले थाप्छ अरे अनि बेलुका रित्तो जान्छ भनेर दाइले भनिसकेको छ। तर हामी गाउँको लोकल मान्छे पऱ्यौँ, माछाहरू छ। अहिले हामी यहाँ आउँदाखेरि ऊ सुँग्दै सुँग्दै आइसक्यो होला सायद छेउछेउतिर लड्न यसरी। ओहो केटाहरू आएछ यार, छेउमा जानुपर्छ भनेर। त्यही हो, अब आउँदैछ ऊ। यत्रो ड्याम छ हेर्नु त, ओ my God दामी रहेछ त यार। ओ त्यो ठाउँमा पनि जान मिल्छ, बिचमा होटेल छ कि क्या?
ए उता झन् लामो 7 किलोमिटर लम्बाइ भने चाहिँ बुझ न।
7 किलोमिटर लम्बाइ भनेपछि त धेरै नै हुन्छ गाइज। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आजको भ्लग चाहिँ म कुलेखानी ड्यामबाट भ्लग स्टार्ट गर्दैछु। देख्न सक्नुहुन्छ यो चाहिँ कुलेखानी टक्क लगाएर ड्याम, यता बोटहरू पनि छ, डुङ्गाहरू, अनि यतातिर एउटा बिचतिर घर पनि रहेछ है, दामी रहेछ। हामी चाहिँ आज फिसिङ खेल्न आएको। तपाईँहरूलाई टाइटल र थम्बनेल देखेर तपाईँलाई थाहा भइसक्यो होला, आज चाहिँ हामी खतरा माछा मार्नेवाला छौँ। सो यता चाहिँ हामी अब यहाँ म चाहिँ हान्न लागेको, यहाँ चाहिँ चारो यस्तो चारो, अब के हो यो, यता हाङको यो सबै रड सर्ट चाहिँ हाङले उता कता थाप्दैछ यहाँ। सो आज त रैला हान्नुपर्ने हुन्छ। हाङ कता गयो? ओ माझी, ऊ यता स्वर स्वर फालिरहेको छ कता? ओ माझी दाइ, माझी दाइ, ओ माछा मार्ने, माछा मार्ने मान्छे,
हजुर भाइ भन्नुहोस्।
कतिको माछा मारिरह?
8.5 केजी।
हामीले थाप्न लागेको चाहिँ यता हो। यहाँ कस्तो माछा उफ्रिन्छ गाई चाहिँ यार, यहाँ ऊ यतातिर भुक्लुङ भुक्लुङ गरेर। सो यतातिर यस्तो छ, दामी छ। यो चाहिँ हाम्रो यता गाउँ छ। ओहो कस्तो दामी नेचुरल क्या। सो माछा चाहिँ टन्न रहेछ, माछा चाहिँ टन्न रहेछ, तर लास्टमा एउटै चारो चाहिँ नखाने रहेछ। यसको लागि चाहिँ जालै लिएर आउनुपर्ने रहेछ, त्यसपछि मात्रै यिनीहरू पर्छ, नत्र भने चारो चाहिँ नखाने रहेछ। सो अब म यहाँ बसेर थाप्छु, तपाईँहरू हेर्दै जानु होला के कति मार्छ। सो आउँदाखेरि चाहिँ किन भ्लग नबनाएको भने उता काठमाडौँको झ्याझ्या झिझीले लास्टै दिमाग बोर भइरहेको थियो क्या, त्यही भएर मलाई भ्लग गर्न पनि उता इन्ट्रो गर्न पनि मन लागेन। जस बाटोमा भ्यू चाहिँ राम्रो राम्रो थियो, म अलिअलि क्लिपहरू चाहिँ गरेँ। सो त्यही हो, अब चाहिँ म माछा थाप्न लागेको छु, कस्तो हुन्छ है त। यस्तो राम्रो रड छ, के के हो के के हो हेर्न ल, आम्मा के के हो के के हो, हाङको यो सबै सामान। सो मेरो हेलमेट यता छ, गोप्रो पनि यता छ। आज चाहिँ माइक हाल्नै बिर्सेछ क्या, माइक हाल्न नभएर कस्तो अब हावा आउला धेरै। सो हाङले चाहिँ यहाँ माछाहरूलाई फकाइरहेको छ। सो यता चाहिँ हाङले फेरि चारो मुसिरहेको छ खै, यस्तो मैदा हो क्या यो चाहिँ,
मैदा होइन
आटा आटा आटा। हाम्रो सामानहरू यता छ, अब यो मैले फाल्छु। सो यताको भ्यू चाहिँ यस्तै छ गाइज, आमा यस्तो बबाल छैन हौ, जता गएर माछा मारे पनि आनन्दको छ, चिलको सट्ट। हामीले त्यहाँनिर खाना भनिसकेको छौँ यो होटेलमा। त्यही नै हो। अनि हामी चाहिँ बिहान आएको खानासाना नखाइकन, त्यही भएर हामी चाहिँ यो पछाडिको घर, जुन कि घर मतलब होटेल, यहाँनिर होटेल छ एउटा, त्यो होटेलमा खाना भनिसकेको छौँ। त्यो खाना अब पाक्दै होला सायद, भोक पनि लागिरहेको छ उभरै, त्यही भएर खानासाना खानुपर्ने हुन्छ। भ्लग लामो हुनसक्छ, मिलाएर हेरिदिनु होला। त्यही नै हो गाइज, हाम्रो चाहिँ खाना पाकिसकेको छ, यहाँ बोलाइसक्नु भयो ओ भाइ भनेर। यता हाङ सर छ, ल जम हानेर आउन। माछाहरू चाहिँ डेन्जर उफ्रिने, तर मर्न चाहिँ नमर्ने रहेछ। यहाँ तिनीहरूको लागि चाहिँ जाल क्या, फर्र खालको जाल दामी पर्छ। सो आज जे होस् कति बजे गइन्छ, 4 बजी चाहिँ हिँड्नुपर्छ अरे यहाँबाट काठमाडौँतर्फतिर।
4 बजी 7 बजी हिँड्ने यहाँबाट।
ए अँ 7 बजी त अब हुँदैन सर। अनि यस्तो छ बाटोहरू चाहिँ, कस्तो चाहिँ खाना खान्छ होला त्यो, भोक लागिरह। ल यता हाम्रो खाना चाहिँ आइसकेको छ, ह्याप्स हानिसक्यो, ह्याप्स कस्तो छ?
तितो रहेछ।
तितो रहेछ अरे। ल अब हामी पनि खानुपर्ने हुन्छ यता।
ल्याम्मै खाइदिउँ यता अर्कोले ह्याम ह्याम हानिदिरहेको।
त दामी छ। यतिको खाना खानु आएको म। म चाहिँ मासुहरू खासै खाँदिनँ गाइज है।
Veg lover.
म भेज लभर हो, तर कहिलेकाहीँ बाध्य चाहिँ पर्छ मासु खानु। जस्तो हिजो राति चावल तरकारी किन्नु पठाएको, मासु लिएर आइदिएर यस्तो साइको मान्छे।
साइकोको घरमा बसेपछि साइकै हुनुपर्छ क्या।
साइको तिमी घरबेटी कि तिमी?
म काँक्रो पनि आयो।
तिमी मासुसँग भात कति खान्छौ?
पापड।
मासुसँग भात कति खान्छौ?
उस्तै हो खाने खाने त स्वाद चाहिँ हो। हामी चाहिँ यसरी खाँदै खाँदै उताको भ्यू पनि टक्क देखिन्छ राम्रो। माछा सम्झिँदै खाने नि अब के गर्नु त। हामी खाना खाएको होटल चाहिँ यही हो। टक्क लाएर मेरो यता बाइक छ, यताको भ्यू चाहिँ यस्तो छ है। यता ड्याम छ दामी। ऊ यहाँ पर हामी माछा मारिरहेको चाहिँ त्यहीँ गइरहेको छ, हाङ चाहिँ गइसकेको छ। सो खाना पनि खाइसक्यो। सो अब उतै गएर भेटौँ है त। अब चाहिँ हामी बसाइसराई भइसकेको छ। अघि यही यहाँनिर थापेको, अब फेरि अर्को ठाउँ जाने रे हाङ राजा।
हाङको मुड अफ
हाङको मुड भएपछि जोगाउ है त्यो रड। त्यही हो, बाटो पनि चिलको छ, देख सकते हैं। ओहो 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 ओहो, जिप लाइन रे, यहाँबाट चाहिँ जिप लाइन टक्क लाएर छ। यता पोखरी भयो, अब यहाँ तल झर्ने रे बाटो छ अरे। यस्तो क्या जिप लाइन भनेको चाहिँ यसरी स्वा गरेर ऊ पर जाने। ऊ यहाँ तलबाट बाटो छ अरे खोलामा झर्ने। हो गाइज, फेरि अर्को ठाउँमा हामी बसाइसरेर यसरी गइरहेको छौँ। अगाडि हाङसर छ। ओ माछा मार्ने दाइ नमस्कार, सलाम आलेकुम, हम्दुल्ला हम्दुल्ला।
नमस्कार है,
अनि के हो यो यस्तो फिसिङ रडहरू? आमामा, हजुर त साँच्चीकै माछा मार्ने मान्छे नै हो कि क्या हो? माछा मार्ने रहेछ नि त। सो त्यही हो ल। बाइक माथि छोडेको छौँ। यहाँ यता यहाँसम्म पोखरी हो कि ऊ यहाँ तल देखेको पोखरी, तर उता हो पोखरी, यो चाहिँ कुना रहेछ, कुनामा पर्ने रहेछ। यहाँबाट चिप्ल्यो भने चाहिँ तल, त्यही भएर यो डोरी दिएको रहेछ ऊ। यो हेलमेट चाहिँ लड्यो भने चाहिँ स्वाट्टै ठ्याक्कै खोलामै ल्वाम्म। तर यो जो यस्तो यस्तो बोल्नु हुँदैन यार, भइ पो हाल्छ त। अब कस्तो चाहिँ माछा मारिन्छ होला त यार। अघि कम्ता उफ्रिएको होइन गाई चाहिँ यार पर, तर म्या कसम परेन। ल अब यस्तो छ है बाटो, माछा मार्ने मान्छेहरूको हालत। ओ डुङ्गा त डुब्न लागेछ त। माझी दाइ आइसक्नु भएको छ पोखरीतिर। आमामामा, यहाँ नाउ पनि रहेछ। माझी दाइले यहाँ जोखना हेर्दै हुनुहुन्छ, माथिबाट ढुङ्गा आयो भने फेरि किन आँटो डुबुल्की हानेर माछालाई हानिदिउँ हो त। आँटो लास्टै रिस उठिसक्यो। कम्ता उफ्रिँदैन तर लास्टमा एउटै नि माछा हात पारिँदैन, के गर्नु गाह्रो छ। माझी दाइले फर्स्ट ट्राई हानिसकेको छ। यहाँ अर्को रड, दुईवटा रड छ। अब हल्ला गर्नु हुँदैन गाइज, अब भिडियो हेरेर इन्जोय लिनु होला त। सो हामी आएको चाहिँ 3-4 घन्टा भइसक्यो होइन, माछाले एक थोपो पनि छोएको पनि छैन। एक यस्तो नमजा भइरहेछ, यस्तो नमजा भइरहेछ, यस्तरी थापिदिएर त्यहाँ एउटा मान्छे चाहिँ गइरहेछ। सो यस्तो छ भ्यू चाहिँ यताको, यस्तो मजा आइरहेछ। तर माछा मरेको भए झन् अझ मजा आउँथ्यो। सो यताको भ्यू चाहिँ यता छ, यहाँनिर एउटा डुङ्गा छ, यहाँ खेल्न पाइयो क्या जे पनि, तर पैसा तिरेपछि।
ल अब चाहिँ हामी यहाँ पुरै बस्दैछौँ, अल्छी लागिसक्यो, अब जानुपर्ने हुन्छ यार घरमा। माछा कम्ता छैन यार, माछा चाहिँ यत्तिकै देखिन्छ यार पानीभित्र, तर एउटै चारो चाहिँ खाँदैन, किनभने चारो फालिदिइरहेकै हुन्छ क्यारे। अब मान्छेहरू यहाँ घुम्न आउनुहुन्छ नि त, कतिजना घुम्न आउँदाखेरि चाहिँ मान्छेहरूले त्यो चारो फालिदिनुहुन्छ, त्यही भएर अगाएर भएर बसिरहेको हुन्छ, त्यही भएर चारो खान मान्नु भएन माछा जीवहरूले। सो यता यस्तो छ है त। ल खतरा देखिन्छ यार, आम्मामा। यता हाम्रो फिसिङ चल्दैछ टक्क लाएर।
त्यतिको त मैले हुनुपर्छ है।
गियर बढाउने यति why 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 हेरे हेरे चुप लाएर बस्छ। गियर नबढाइन्जेलसम्म चुप लाएर बस्छ। ल है त गाइज, अर्को ठाउँमा यहाँ हाङले ल्याइसकेको छ। यहाँनिर चाहिँ माछा मर्छ कि मर्दैन, अब हाम्रो लास्ट अन्तिम यही हो। यहाँनिर एकछिन खेल्छौँ, त्यहाँबाट घर फर्किनु पर्ने हुन्छ। पानी नै कस्तो कस्तो छ कि अलिकति कालो कालो खालको। यहाँनिर फेरि बोट पनि त्यत्तिकै आइराख्ने रहेछ, बोट उहाँ उहाँ गर्दै ऊ पर आइरहेको छ, फेरि पर आइरहेको। गाइज चारो। हाम्रो चाहिँ यहाँ माछाले बल्छी लगिसकेको छ। माछाले कस्तो चाहिँ टोकेर लगेछ त हेर्दै। ल
टोकेर होइन, फोहोर फालेर।
त्यो टोकेर लगेछ यार। अब यो मात्रै बाँकी रह्यो यार, यो त डन्ठा मात्रै हो भने भयो। आम्मामा, ल अब यहाँनिर पनि हेर्नुपर्ने हुन्छ। ऊ सिधा भइरहेको छ यहाँ डोरी गरेर जान्छ। ओ my God, हाम्रो बुढो मान्छे यहाँनिर पुरै माछा नमरेर सेन्टीमा गइसकेको छ। Gun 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 गर्दै गर्दै उठाइरहेको छ यहाँ बल्छीहरू। ए यत्रो सामानहरू राखेको ठुङ्गेन पनि एउटा नि खाएन पनि यार। अहिले हेर्नु है त, यहाँ कम्ता उफ्रिन्छ हेर्ने, हेर्दा हेर्दै उफ्रिन्छ कि भुक्लुङ भुक्लुङ गरेर हेर्ने। ऊ त्यहाँ उफ्रियो एउटा, हेर्ने यहाँ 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 हेर्ने, कम्ता छैन माछाहरू यार, तर एउटै नखाएको क्या। हेर्ने अहिले कहिले उफ्रिन्छ भुक्लुक भुक्लुक। ऊ अलिअलि अलिअलि देखिरह, यतातिर चाहिँ धेरै, यता कुनातिर चाहिँ धेरै उफ्रिरह। खोइ त फेरि अहिले त उफ्रिनै छोड्यो त। ऊ ऊ ऊ हेर्न ऊ कस्तो उफ्रिरह, पित्रिक पित्रिक, कम्ता उफ्रिँदैन यार। सानो सानो उता त ठुलो ठुलो उफ्रिन्छ, तर के भएको यार, एउटा नि खानामा यो के अरे यो ठाउँको नाम कुलेखानीमा चाहिँ बेलुकाको 5 बजिसकेको छ। अब एकैचोटि बाइकमै भेट्नुपर्ने हुन्छ किनभने गोप्रोमा माइक पनि छैन फेरि। ल त्यही हो, आज चाहिँ रमाइलो भयो आजको दिन, जे जस्तो भए पनि। अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई भ्लग यसो कमेन्ट गर्न नभुल्नु होला। यताको भ्यू चाहिँ अहिले बेलुकाको यस्तो दामी देखिरहेको छ हेर्नु त ल। आम्मामा हुस्सो लागेर ऊ यता डाँडातिर, यता घाम डुब्न लागेको छ, यता यस्तो छ, ऊबाट ऊ डुङ्गा खेलाइरहेको छ अलिअलि। सो त्यही हो, अब चाहिँ हामी निस्किन लागेको। बाई बाई कुलेखानी ड्याम रे, माछा नदिएकोमा हजुरलाई धेरै धेरै जय होस्। अहिले उफ्र नि त यहाँनिर नगर, अब कत्रो तल छ यार।
पौडी खेल्नु पर्ने क्या हामी।
ल उफ्रौँ।
मेरो गाउँमा भए त म के हान्थेँ त।
छ्या, यस्तो हेर्दाखेरि घिन लाग्ने। उफ्र।
नै लडिन्छ अहिले।
तल झम्मै डुब्यो भने त है। तर म त उफ्रिन्छु होला हौ दादा, उफ्रिन्छु ल। हँ ल हाम्रो बाइक चाहिँ यहाँ माथि छ, हामी चाहिँ माथिबाट घुमेर आऊ। त्यही हो गाई चाहिँ अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ। अब हामी चल्दैको। यता छ यी माछा मार्ने मान्छे, पछाडि ब्याग यस्तो बोकाइदिएर मलाई। ऊ त्यहाँ छ मेरो ऊ बाइक। अझ हामी हँ कहाँ छ म?
म कुदाउँछु एकछिन। ए घर पुगिन्छ माथि डाँडा।
ए अँ
कुदाएको छैन नि त मैले तिम्रो बाइक।
Let's go let's go. Okay MTB हामीले टक्क लाएर राइड गरिरहेको छ। फेरि हेलमेट लगाएको छैन भन्दाखेरि यहाँ माथिसम्म मात्रै हो नि, त्यही भएर ल सरकारलाई दिएको। यताको भ्यू चाहिँ यस्तो छ। सुबु क्या चिज रहा है, सुबु क्या चीज खा रहा है गाइस, क्या चीज का? अरे हाम्रो पनि तल है बेनीबाट ऊ कस्तो लाग्यो रे? बबाल जान्छ कि उकालो पनि मस्तले 2 गियर, यो त अझ उमा हो 3 गियरमा पनि जान्छ कि यतिको गियरमा, यतिको उकालोमा त। यसलाई अझ सर्भिसिङ गर्नु बाँकी छ। आइया। के हो र आमा यो?
सिस्नु बाबु सिस्नु।
सिस्नु हो?
कति हो बाबु?
100 रुपियाँ पाउ गरेको बाबु।
100 रुपियाँ क्यास छ भने देऊ न।
मिलाएर दिनु।
100 रुपियाँ के मिलाउनु बाबु होइन, 100 रुपियाँ मात्रै बाबु।
हुन्छ हुन्छ। हजुरले कहाँ टिप्नु भएको यो?
ओ त्यही बानीर टिरेको बाबु।
ए
अहिले भएको मात्रै टिरेर हिँड्दाको।
हान्नु पर्दैन।
ए ल आज सिस्नो खाइदिउँ है त नेपाली खाना। आम्मामा एउटा मात्रै लाने होला हौ।
म घरमा पनि लग्छु नि।
ल ल है त, ल सिस्नो भेटिसकेको छ। हामी चाहिँ यस्तो ठाउँमा यसरी गइरहेको छौँ।
सबै लामो।
आम्मामा भ्यू चाहिँ बवाल छ।
दिनु हल्का।
हो त गाई चाहिँ हामी चाहिँ फर्किने क्रममा हाम्रो एउटा आमालाई भेट्यौँ, के भन्छ सिस्नो बोकिरहेको आमालाई। अनि हामी पनि सिस्नो यसो लिइदिएको आमाको, बिचरा कति त्यही 60-65 वर्ष पुग्यो भन्ने राख्नु भएको थियो। त्यत्रो बुढी आमाले अब यतातिर खै कतातिर बारीतिरबाट टिपेर ल्याएको बाबु भन्दै हुनुहुन्थ्यो। हामीले 300को राखिसकेको छौँ, यस लिएर गइसकेको छौँ। अब माछा नलगे पनि सिस्नो त लिएर जान पाइयो। त्यही हो ल, यताको भ्यू चाहिँ यस्तो बबाल छ, बबाल छ बबाल। अनि अब हाम्रो राइड हुनेवाला छ अझै 45 घन्टा, ए 45 मिनट जति, घन्टा भन्न गएको थियो त्यतिको हुनेवाला छ। सो त्यही हो ल, अब म भिडियोको लास्ट लास्टमा आइसकेको छु। अब धेरै भिडियो पनि लामो भइसकेको छ। त्यही हो, नेक्स्ट भ्लगमा भेटौँला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, अनि लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नु होला, कमेन्ट सब हानिदिनु होला। योभन्दा अझ बबाल कन्टेन्ट अर्को भ्लगमा लिएर आउनेवाला छु। सो see you guys, next भ्लगमा भेट्नुपर्छ झन् बबाल बनाएर है त। ल चतर चतर।